आजको विशिष्ट अतिथि हुनुहुन्छ हाम्रो वरिष्ठ निर्देशक, सम्पादक, एकदमै चर्चित व्यक्तित्व हुनुहुन्छ क्रान्ति केसीज्यूलाई पनि म अतिथिको आसन ग्रहण, विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन स्टेजमा आमन्त्रण गर्दछु। क्रान्ति केसीज्यूलाई जोरदार तालीले स्वागत गरिदिनुलाई स्टेजसम्म आमन्त्रण गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहणकै क्रममा अशोक केसीज्यू हुनुहुन्छ, आफैमा मोडल, डाइरेक्टर हुनुहुन्छ, सर्जक हुनुहुन्छ। त्यसै गरी आफैमा विशिष्ट व्यक्तित्व हुनुहुन्छ प्रकाश बराइली सरलाई पनि यथास्थानबाट अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी हामीमा धेरै विधाका विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ। हाम्रो लागि अब सबैभन्दा सबैजना सम्मान व्यक्तित्वहरू हुनुहुन्छ। म सबैको नाम उद्घोष गर्छु। यहाँहरूले ताली बजाइदिनु होला, यथास्थानबाट आसन ग्रहणलाई पनि जोडिदिनु होला। म सरस्वती सबैको नाम भन्छु, हाम्रो लागि एकदमै सबैजना महान हुनुहुन्छ। म सब सरस्वती नाम भन्छु, यहाँहरूले यथास्थानबाट पक्कै पनि आसन ग्रहण गरिदिनु हुनेछ भन्ने आशा छ। काम चाहिँ यहाँले गर्नुभएको छ, एकदमै राम्रा पहिरनहरू यहाँले निर्माण गर्नुहुन्छ। यहाँको लागि जोरदार तालीले स्वागत छ। यथास्थानबाट अतिथिको आसन ग्रहण गरिदिनु होला। त्यसै गरी आयुष लोहार हुनुहुन्छ, अनि अनिस सतङ शङ्कर हुनुहुन्छ, गायक हुनुहुन्छ, रबिन खड्का हुनुहुन्छ, महेश अधिकारी हुनुहुन्छ, सुगम बस्नेतज्यू हुनुहुन्छ। अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध छ। त्यसै गरी हाम्रो अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरूले हातमा हात साथमा साथ दिएर सबैजनाले साथ दिनुहोला। सबैजनाले उठेर ताली बजाइदिनुहुन्छ भन्ने पनि आशा अपेक्षा राख्छौँ हामी। दीप प्रज्वलन कार्यक्रम भइरहेछ। गरिसकेका छौँ हामी। कार्यक्रमलाई निरन्तर अघि बढाउने क्रममा जान्छौँ हामी।
धन्यवाद उद्घोषक अमृत सर, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र अतिथिज्यूहरू र यहाँ पाल्नुभएका पत्रकारज्यूहरू, कलाकार साथीहरू र सबै मैले मान्नुपर्ने मान्यजनहरू, सबै सञ्जीवलाई माया गर्ने, साथ दिने, सहयोग गर्ने सम्पूर्ण मेरो भगवान्हरूप्रति स्वागत प्लस मेरो नमस्ते भन्न चाहन्छु। विगत 7-8 वर्षदेखि दोलखाबाट काठमाडौँमा सङ्घर्ष गर्दै आएको र सानैदेखि गायक बन्ने सानो सपना भएको, तर पछि आएर मोडल बन्ने सपना बोकेर मोडलिङ गरिरहेको अवस्थामा कुमार दाईहरूको गीतहरू, उहाँहरूको गीतहरू सुनेर, हेरेर कलाकार क्षेत्रमा अघि बढ्नको लागि अब त्यो बाटो मिलेको कारण त्यसलाई पछ्याउँदै दाईहरूसँगै पहिलाचोटि मेरी आमा नामक गीत पनि हामीले विमोचन गरेका थियौँ। त्यसमा मैले आफूले अभिनय, मेरो घर परिवारसहित मेरो अब हामीले त्यो गीत विमोचन पनि गरेका थियौँ र यो विमोचन पनि मैले सबभन्दा फर्स्टचोटि गाएको भएको कारणले गर्दा एउटा सानो विमोचन पनि गरौँ, अब सबैजना देखभेट, सबैजना भेटघाट पनि हुने भन्ने हिसाबले एउटा यो गरियो। यसमा लगभग गाउन जिन दिन जानी नजानी अलिअलि गाउने प्रयास गरेको छु। अब मेरो बेस डान्स गर्ने भए तापनि गीत गाउने प्रयास पनि गरेको छु। यसमा दाइ आइदिनु भयो, धेरै धेरै आभारी छु। अब यो गीतको लागि धेरै सहयोग गरिरहनु हुने र मलाई एकदम साथ सहयोग गरिरहनु हुने मेरो दाईहरू हुनुहुन्छ। अब अमृत खाती दाई आज कार्यक्रम बसले आउन पाउनु भएन। अब अशोक दाई हुनुहुन्छ, उहाँले चाहिँ मेरो गाउँसँगै एउटै गाउँ भए तापनि कलाकार क्षेत्रमा हामी सँगै सङ्घर्ष पनि गऱ्यौँ र उहाँले मलाई अझ राम्रो होस्, यसको अझ भविष्य राम्रो होस् भन्दै पछाडिबाट धकालिदिने काम गरिरहनु भएको छ। उहाँ पनि आउनु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। यसै गरी माया पाऊँ। र यो गीतको टिम जति अब हाम्रो डाइरेक्टर साहब यहीँ हुनुहुन्छ, अब क्रान्ति सर, उहाँले पनि एकदम मेहनत गरेर दिनरात नभनिकन यो भिडियोको लागि मेहनत गर्नुभएको छ, एडिट गरिरहनु भएको छ। यसमा अब मिक्सिङ गर्ने, अब रेकर्ड गर्ने सबैलाई सम्झिँदै र मलाई यसमा एकदम ह्यान्डसम त म आफै छँदैछु, अझ त्यसमा नि राम्रो बनाइदिने मेरो भाइ हुनुहुन्छ आरके भाइ, उहाँलाई पनि धेरै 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 धन्यवाद दिन चाहन्छु र एकदम आभारी छु कुमार दाई, अब दिनेश दाई, क्रान्ति सर, अशोक दाई सबैप्रति र यहाँ आउने पत्रकार साथीहरू, मेरो अब अग्रज दाई साथीहरू, अब हाम्रो प्रकाश सर हुनुहुन्छ, उहाँले मलाई जहिले पनि सञ्जीव सर काम आँट्नुहोस् म छु भनेर पछाडिबाट सपोर्ट गर्नुहुन्छ, उहाँको लागि पनि धेरै धेरै धन्यवाद। दुर्लभ सर हुनुहुन्छ मेरो अब आमा।
गीत खिच्न अब मेलुङसम्म जानुभएको थियो, एक हप्ता उहीँ बस्नुभयो। अब हाम्रो वीरेन्द्र सर हुनुहुन्छ, रमित सर हुनुहुन्छ, यहाँ भुवन भाइहरू लगायत पत्रकार सबै साथीहरूलाई धेरै धेरै धन्यवाद। हजुरहरूप्रति म एकदम ऋणी छु र यहाँ आइरहनु भयो सबैलाई, सबै मेरो भगवानहरूप्रति म ऋणी छु। यो गुण मैले सायद कहिले पनि तिर्न नसके पनि तिर्ने प्रयास गर्नेछु। र जुन दिन हामीले यो विमोचन गर्ने, अब यो गीतलाई विमोचन गरेर केही हामीमा सेयरिङ भएर के कस्तो छ भने टिका टिप्पणीदेखि लिएर मैले सुधार्न पर्ने कुराहरूदेखि लिएर मैले भविष्यमा के गर्नु अझै गायकीमा अझै सुधार्न पर्ने त दाइले भनिदिने, सबै मेरो भगवान्हरूले भनिदिनुहुन्छ भन्ने मलाई आशा पनि छ। अब हामीले मेहनत गर्न कति गऱ्यौँ, कति गर्न बाँकी छ अहिले हामीले त्यो देखिहाल्छौँ।
हेलो, धन्यवाद। यस सभामा पाल्नुहुने सम्पूर्ण अग्रज अतिथिहरू, विशिष्ट पाहुनाहरू, आदरणीय पत्रकार मित्रहरू तथा सङ्गीत प्रेमीहरू सबैलाई मनदेखि सम्झिन चाहे। स्पेसल्ली यो भिडियो मेरो सञ्जीवसँग पहिलो सहकार्य हो, जसले एउटा मिठो वातावरण बनाइदिनु भयो यस सहकार्य गर्नका लागि। उहाँ हुनुहुन्छ अशोक केसी, उहाँलाई पनि मैले मनदेखि सम्झिन चाहेँ। भिडियोको कुरा गर्नुपर्दाखेरि हामीले आफूले सकेसम्म, आफूले भ्याएसम्म मेहनत गर्ने कोसिस गरेका छौँ। यसै क्रममा मैले मेरो भिडियो युनिटका सम्पूर्ण टिमलाई पनि सम्झिन चाहेँ। Ajay Regmi cameraman, makeup artist Bimala Tamang, chief assistant director Nirajan KC लगायत लाइट टेक्निसियन साथीहरू, सम्पूर्ण साथीहरूलाई पनि म सम्झिन चाहेँ। बाँकी रह्यो हामीले एउटा निर्माण गर्ने काम त गरिसकेका छौँ, अवलोकन गर्ने तपाईँहरूको काम हो। आदरणीय पत्रकार मित्रहरू हुनुहुन्छ, एउटा भिडियो बनाएर मात्रै हुँदैन, बजारमा आइसकेपछि तपाईँहरूको सहयोगले मात्र यो एउटा बाटोसम्म पुग्न सक्छ र अवश्य पनि तपाईँहरूको सहयोग पायौँ भने एउटा राम्रो बजार व्यवस्थापन हुन सक्छ भन्ने आशा लागेको छ। धन्यवाद।
गरेको थियौँ, यसको बारेमा थोरै कुरा गर्न चाहन्छु। भाइ मेरो गाउँको नै भाइ हुनुहुन्छ। उहाँसँग मैले अलिकति निकै लामो समय यो कलाकारिता क्षेत्रमा पनि सङ्घर्ष गर्ने मौका पाएको छु। उहाँलाई नजिकबाट बुझ्ने एउटा अवसर पाएको थिएँ। म एउटा उदाहरण लिन चाहन्छु। यो खोलाको किनारमा हुर्किएको एउटा बिरुवा चाहिँ नि एकदम स्ट्रङ भएर मजबुत भएर निस्किन्छ अरे, त्यसको ज्वलन्त उदाहरण चाहिँ म सञ्जीव भाइलाई लिन चाहन्छु। किनभने खोलाको बगरमा बाढीले पनि हान्छ अरे, ढुङ्गाले पनि हान्छ अरे, हावाहुरीले पनि हान्छ अरे, त्यो वृक्ष चाहिँ एकदम बलियो हुन्छ अरे। त्यो सङ्घर्ष चाहिँ सञ्जीव भाइले गर्नुभएको थियो। उहाँसँग मैले केही समय साङ्गीतिक यात्राकै क्रममा पनि उहाँलाई त्यो बुझ्ने मौका पाएको थिएँ। उहाँ हरेस नखाने र कतिपय अवस्थामा उहाँको एउटा चिज चाहिँ नि म शङ्कर विशी बन्छु भन्ने वर्ड चाहिँ नि मलाई आज पनि लाग्छ। उहाँले म शङ्कर विशी बन्छु भनेर हिँड्नु भएको थियो र मैले त्यो टाइममा उहाँलाई के कमेन्ट गरेको थिएँ भने तपाईँ शङ्कर विशी होइन सञ्जीव ठकुरी बन्नुपर्छ, किनभने शङ्कर विशीको आफ्नो पहिचान छ, तपाईँको आफ्नो पहिचान बनाउनुपर्छ भनेर मैले उहाँलाई बारम्बार सजेस्ट गराइरहन्थेँ। र उहाँ यो साङ्गीतिक क्षेत्रमा अहिले निरन्तर अघि बढिरहनु भएको छ। उहाँको यात्रा सफल रहोस्, राम्रो होस् भनेर सधैँभरि म प्रेरणा दिइरहेको हुन्छु।
क्रान्ति केसीजी हुनुहुन्छ, आफैमा यसै गीतको सम्पादक निर्देशक पनि हुनुहुन्छ, एकदमै चर्चित व्यक्तित्व हुनुहुन्छ। मायाको चिनो ग्रहण गर्ने क्रमलाई नै जोड्ने क्रममा यति बेलाको विषयमा फेरि पनि हामी
हाम्रो पत्रकार भाइहरू, हाम्रो अब आजको भिडियोसँग सम्बन्धित संलग्न भइरहनुभएका साथीहरूमा तपाईँहरूको प्रयासको म प्रशंसा गर्दछु र उपस्थित हाम्रा भनौँ न आजको यस कार्यक्रममा आउनुभएका पाहुनाहरूलाई पनि हाम्रो हार्दिक नमस्कार। अब मैले भनिरहने हो भने संसारमा पनि म मेरै हो, आफ्नै जस्तो लाग्छ, तर कहिले जान पाउने र कहिले नपाउने मेरो पनि ठेगाना छैन। किनभने हजुरहरू जस्तै मेचीदेखि महाकालीका नेपालीले माया गर्छन्। हुन त अस्ति एउटाले भन्दै थियो कुमारलाई तिम्रो डिमोसन भयो भनेर, किन म 3 नम्बर प्रदेशको भएँ, मलाई जसले कि संसारभरिको नेपालीले माया गर्छन्। आज सातै प्रदेशकोबाट हुनु पर्थ्यो, अब नेपालको भइरहेको छु, सानो काठमाडौँवाला, जे होस् त्यसमा पनि म चित्त बुझाउनु पर्छ। कुरो के छ भने एउटा कुरा मैले पनि हजार घुस्सा हजार लात खाएर हिँडे मध्ये पर्छु। त्यो बेला त कोही पनि थिएन, न गीत थियो न सङ्गीत थियो। त्यही नातिकाई शिवशङ्करले रेडियो नेपालमा ढाकेका थिए, बाहिरबाट त कोही पनि थिएन। पछि आएर नारायण गोपाल, प्रेम घोष, म, हामी यस्तै जम्यो। लोकगीतमा धर्मराज थापा हुनुहुन्थ्यो, आफूले आफूले जे गऱ्यौँ गऱ्यौँ। र मैले पनि पहिला आउँदाखेरि दोलखाबाट आएको हुनाले कुखुराकाटी, भौतिमुला र कालिम्चोकी माई भएरै आएको हो। र दिन सधैँभरि एकनास हुँदैन, आइतबार, सोमबार, मङ्गलबार हरेक दिन फरक फरक हुन्छ। र यही कुरले भनौँ र जति अहिले हामीले गरिरहेका छौँ नेपालमा, सबभन्दा दुःख लाग्दो कुरा चाहिँ एउटा कुरा मैले के थाहा पाएको छु भने, अब भन्न पनि कता कता अप्ठ्यारो, हामी 3 करोड नेपाली छौँ, हाम्रा छिमेकी यतातिर हेऱ्यो 135 करोड, मासतिर हेऱ्यो 140 करोडको बिचमा बाँच्नु परेको छ। यति ठुलो जनसङ्ख्याको बिचमा हामी नेपाली बाँचेनौँ भने हामी कहाँ जाने? भोलि नेपाल पनि नरहन सक्छ। र त्यस कारणले हाम्रो देशको सबभन्दा ठुलो सम्पत्ति नै भन्दाखेरि पनि अब मैले सानो बच्चा बाल्टीसम्म जनार्दनसम्म यो लक्ष्मीप्रसाद देवकोटादेखिको हावापानी खाएर आएको हुनाले मैले पनि उनीहरूले मलाई जे सिकाएर गर्छ मैले पनि त्यो भन्नु र देशको लागि गर्नुपर्ने मेरो पनि कर्तव्य हो। र हामीले बाँच्नु परेको छ। र बाँच्न पनि कसरी बाँच्ने एउटा उपाय त खोज्नु पर्यो, कलाकार बन्नु पर्यो। कलाकार बन्दैमा कलाकार हुँदैन, कलाकार हुनलाई सिप जाँगर हुनु पर्यो। त्यतिले पनि हुँदैन, सबैले मन पराइदिनु पर्यो। सबैले मन पराइदियो भने वाह वाह पाइन्छ, भोलि पपुलर पनि हुन्छ। भनेदेखि भोलि छिछिरे दूर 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 गऱ्यो भने त त्यो बिचरा कलाकारले जे मिहिनेत गर्छ उठ्न पनि गाह्रो पर्छ। त्यस कारणले मेरो सञ्जीव भाइलाई बधाई छ भाइ, आज बिग्रियो भन्दैमा हताश नखाऊ, भोलि योभन्दा बढी राम्रो गर्न पनि हाम्रो सक्षम हुनुपर्ने देख्छु। र अब के भनौँ श्रोताहरू, हाम्रो अवस्था खराब छ, हरेक कुरामा पैसा लाग्छ, पैसा नभई केही गर्नै सकिँदैन। तपाईँहरूको गायक म कुमार बस्नेत, तपाईँहरूले अहिले बडा सम्मान र मान गर्नुहुन्छ, कहिलेकाहीँ म आफूले आफूलाई नै लाज लाग्छ। रेडियो नेपालले दिएको सम्मानित गायक हुँ, अब वरिष्ठ गायक भन्छन्, गाइने भन्छन्, जेसुकै भन्छ, चित्त बुझाउनै परेको छ। म ठुलो भनेर हिँड्न पनि सक्दिनँ। त त्यसले गर्दाखेरि पनि हामी नेपालीहरू कसरी बाँच्ने, हामीले हाम्रो संस्कृति कसरी बढाउने, हाम्रो कला साहित्य सङ्गीत भनेकै राष्ट्रको सबभन्दा मुटु भनेर भन्छौँ, त्यसैले आज देशमा हेला पनि गरिरहेका छन्। त्यसले गर्दाखेरि म चाहिँ के भन्छु, हाम्रो सञ्जीव भाइहरू जस्ताहरू उठौँ, आज बिग्रियो भोलि राम्रो होला नि, आज आइतबार भए सोमबार आउँदैन र मङ्गलबार आउँदैन र, त्यस कारण त्यो किसिमले भने पनि हामीले अब अहिले आएका भाइहरूलाई प्रोत्साहन गर्नुपर्छ, स्याबास स्याबास भाइ भन्नुपर्छ, झन् गर राम्रो गर भन्नुपर्ने हाम्रो कर्तव्य हो। त्यस कारणले के भन्दै सबभन्दा त लगानीको कुरा आउँछ। म एउटा कुरा तपाईँहरूलाई भनिदिइरहेको छु, मैले पनि मिडियाले भनेको सुने हो, मैले पनि कान्तिपुरमा पढेको हो। हाम्रो छिमेकी राष्ट्रमा एउटा गीत गाउन 9 करोड 60 लाख रुपियाँ खर्च गर्छन्, त्यो पनि आइसी। हाम्रो भाइहरूलाई उहाँ 3-4 लाख रुपियाँ खर्च गर्नलाई फिटी परेको छ। कतिजना कलाकार त मलाई थाहा छ, नाम किन लिउँ, खान नपाएर मरेका छन्। त्यसलाई माया कसरी गर्छ? गर्दैन। त्यहाँदेखि अगाडि गएर जाउँ, हामी सबै ताली बजाइदिन्छौँ। गएपछि एकछिनपछि थुक्क त्यो मोरो त यस्तो, त्यो मोरो उस्तो, गाली गर्न चाहिँ सबभन्दा सिपालु छौँ, माया गर्न सिपालु छैन। ती कलाकार भएर जो उठेका छन् तिनीहरूलाई माया गर्दै जानुहोस्, स्याबास स्याबास भन्दै जाउँ। आज बिग्रेछ भने भोलि राम्रो भएर जान्छ नि। त्यस कारणले म चाहिँ के भने सञ्जीव भाइलाई म प्रोत्साहन पनि दिन्छु। यसमा काम गर्ने समस्त दर्शक हाम्रो भाइहरू संलग्न हुने भाइहरूलाई पनि म बधाई दिन्छु। गर्दै जाउँ, एकै दिनमा सबै। म पनि त सानो 6 महिना बच्चा थिएँ होला, आज 60 वर्ष बुढो भएर के त, यो जमाना सबैले हुने कुरा हो। त्यसैले एकै दिनमा ठुलो हुन पाइँदैन, बिस्तारै बिस्तारै ठुलो हुनुपर्छ, एक दिन जानु पनि पर्छ। त्यसै कारणले यो राम्रो गर्ने मानिसहरूलाई सकेसम्म भाइहरूलाई, अब म सञ्जीव भाइलाई या हाम्रो सबै भाइहरूलाई प्रोत्साहनको खाँचो छ। तपाईँ हामी सबै मिलेर गर्दै जाउँ भाइहरू भनेर प्रोत्साहन गरौँ। यही नै भाइहरू मेरो शुभकामना छ। र म चाहिँ आज छु, भोलि कुन दिन कहाँ हुने हो केही भरै छैन। अब भाइहरूले भन्छन् आइदिन्छु गरिदिन्छु, तर कतिसम्म गर्छु मलाई पनि थाहा छैन। मलाई माथि नलगेसम्म अब म काम गर्दैछु, अझ गरिरहन्छु, अझ गीत पनि गाइरहन्छु।
राम थापा मरिसक्यो बिचरा, हो कि होइन? हो हो भन्ने राम थापा हो। अहिले पनि मलाई यो बुढेसकालमा त नगर्नु पर्थ्यो, भाइले भनिहाल्नुभयो, मैले एक लाइन गाएर जान्छु। छोरी भन्दा आमा तरुनी लिपस्टिक पाउडरले लान्छ क्यार घुमाउनु जेलके ड्राइभरले।